थोरै जग्गा धेरै उत्पादन, थोरै लगानी अनि धेरै आम्दानी। सीमित स्रोत साधनमा धेरै उत्पादन र आम्दानी गर्न सकिने तरकारी समेत विदेशबाट आयात गर्नुपर्दा परनिर्भरता बढ्दै गएको स्पष्ट हुन्छ। दैनिक 1000 टन तरकारी खपत हुने काठमाडौँ उपत्यका भित्र मात्रै एक तिहाई भन्दा बढी हिस्सा भारतबाट आयात हुने तरकारीको रहेको छ। तरकारी आयातमा दैनिक लाखौं रकम भारततर्फ गइरहेको छ। विदेशी तरकारीमा परनिर्भरता बढ्दै जाँदा तरकारीको मूल्यमा समेत उच्च वृद्धि हुने गरेको छ। उपत्यकाकै तरकारीको प्रमुख थोक बजार कालीमाटीमा गएको एक वर्षको अवधिमा मात्रै 71,000 मेट्रिक टन तरकारी भारतबाट आयात भएको छ। यो कुल हिस्साको 33.86% हो। अघिल्लो वर्ष 2071 सालमा पनि कालीमाटीमा भित्रिने तरकारी मध्ये 30.59% हिस्सा भारतीय तरकारीको रहेको थियो। यस्तो हिस्सा प्रत्येक वर्ष बढ्दै गइरहेको छ। 2064 साल अघि उपत्यका भित्रिने तरकारी मध्ये भारतबाट आयात हुने तरकारीको हिस्सा 13.16% मात्रै रहेको थियो। उपत्यकाको तरकारी बजारको 60% हिस्सा कालीमाटी बजारको रहेको छ। यहाँकै आन्तरिक उत्पादनले माग धान्न नसकेपछि भारतबाट तरकारी आयात गर्नु परेको समितिका उपनिर्देशक विनय श्रेष्ठले बताए। चालु आवकको 9 महिनामा मात्रै 5 अर्ब 94 करोड 77 लाख रुपैयाँको तरकारी आयात भएको व्यापार तथा निकासी प्रवर्धन केन्द्रको तथ्याङ्क रहेको छ। यस अवधिमा तरकारीको मूल्य 20.1%ले बढेको राष्ट्र ब्याङ्कले उल्लेख गरेको छ।
सिर्जना गर्नु पर्यो। मान्छेकोमा चाहिँ तपाईँको चाहिँ उत्पादनमा चाहिँ कृषिजन्य वस्तु नै तपाईँको बाहिरबाट चाहिँ हामी आयात गर्नुपर्ने अवस्था छ। धान लगायत, चामल लगायत, फलफुल भन्नुहोस्, तरकारी भन्नुहोस्, सबै इन्डियाबाट नभइकन तपाईँ सल्यान प्युठानमा जानु भने अब त्यहाँ चाहिँ तपाईँको तरकारी, त्यहाँ तरकारी कहाँको पाउनुहुन्छ? टमाटर कहाँको हुन्छ? इन्डियाको हुन्छ। बन्दा कहाँको हुन्छ? इन्डियाकोबाट। प्याज कहाँको हुन्छ? इन्डिया। कृषिमा आत्मनिर्भर हुँदैन तबसम्म तपाईँको हाम्रो वस्तुहरू चाहिँ हामीले खाद्यान्न लगायत लत्ता कपडा त कुरै छोड्नुहोस्, बाहिरबाट नलिएकन हामी सम्पन्न हुन सक्दैन।
सरकारले आगामी वर्षबाटै तरकारीको आयात शून्यमा झार्ने लक्ष्यसहित आत्मनिर्भर बन्ने घोषणा गरेको छ। आर्थिक वर्ष 2074-75मा 83 करोड रुपैयाँको तरकारी निर्यात गर्ने लक्ष्य राखिएको छ। तर वर्षेनी बढ्दै गएको परनिर्भरता घटाउन घोषणा मात्रै काफी हुन सक्दैन। स्थानीय स्तरदेखि नै व्यावसायिक तरकारी खेतीको सुरु गर्न युवाहरूलाई आकर्षण गर्न जरुरी छ। व्यावसायिक खेतीका लागि दिइँदै आएको ब्याज अनुदानमा सहज कर्जा तथा अनुदान लगायतका सुविधालाई थप व्यवस्थित गर्नु आवश्यक छ। साथै शीत भण्डारणको अभावले ग्रामीण स्तरमा उत्पादित तरकारी खेर गइरहेको छ। यसलाई व्यवस्थित गर्न ग्रामीण स्तरदेखि नै सरकारले भण्डारणको व्यवस्था गर्न जरुरी देखिन्छ। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा प्रेम राणाका साथमा सीता पोखरेलको रिपोर्ट।